बालेन जित्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। म उमेरको हिसाबले 40 वर्ष पुगेँ, नभए पनि अहिलेसम्म भोट दिएको मैले 4 पटक भोट दिइसकेको हो। परिवर्तनको झिनो आशा देखाएको छैन। त्यही परिवर्तन अहिले हेर्दाखेरि चाहिँ 3 वर्षमा आखिर गरेर देखाइदियो नि त। गर्दा के हुने रहेछ, सबै कुरो सम्भव छ। यदि नगर्ने हो भने त हामी जस्तो युवाका लागि ठाउँ कहाँ छ त? हामी पनि विदेश पलायन हुनुपर्ने। त्यही भएर यो ठाउँमा गर्न सकिन्छ, गर्नुपर्छ, अठोट लिने हो, अगाडि बढ्नुपर्छ। बालेन जिन्दाबाद।
सबैलाई कोहीले अब हेरिएकै हो, एमालेलाई पनि हेरियो, माओवादीलाई पनि हेरियो, काङ्ग्रेसलाई पनि हेरियो। अब हेर्दा चाहिँ देऊ न त एकचोटि, सबैले पाए, सबैले गरे, एकचोटि स्वतन्त्रलाई दिउँ न त भन्ने कुराहरू छ मेरो त्यसमा चाहिँ होइन। स्वतन्त्रलाई दिनुपर्छ जस्तो लाग्छ बालेनलाई।
अहिलेसम्मको परिस्थितिले गर्दाखेरि र यहाँको अवस्था हेर्दाखेरि कुनै पनि पुराना दलहरू भनाउँदा अथवा केपी ओलीकै कुरा गरौँ, उहाँले चाहिँ अहिलेसम्म यो दमक नगरपालिका एरियामा अथवा यो क्षेत्रबाट उहाँ प्रधानमन्त्री 3-4 चोटिसम्म भइसक्नु भए तापनि गर्नुपर्ने कामहरू धेरै थिए, तर केही पनि त्यति राम्रो जनतालाई सन्तुष्टि दिने खालको कामहरू गर्नुभएको छैन। त्यसले गर्दा यसपालिको चुनावमा चाहिँ यहाँ बालेन शाह आउने हुँदाखेरि सबै खुसी छन् र यहाँका जनताहरू कहिले भोट गर्ने दिन आउँछ र त्यो भोट गर्न आतुर छन्। त्यसले गर्दाखेरि यसपालिको यहाँको जनताहरूको मन आकाङ्क्षाहरू चाहिँ बालेनलाई नै छ।
अब बालेन भन्ने कुरो नौलो मान्छे हो, यङ भनेर कसैले रुचाउलान् है। अब आफूलाई चाहिँ उसँग मात्रै होइन, अरू पनि त हामीले चिनेका यङ अरू पनि उठ्लान्। जुन हामीहरूलाई मन लाग्छ त्यतिखेर। म त्यति पार्टीमा भिजेर हिँड्ने मान्छे त होइन, तैपनि अब त्यतिखेर को उठ्छन् कतिखेर भन्ने कुरो चुनाव हाल्ने बेलामा थाहा हुन्छ। अहिले नि मनस्थिति बनाइएको छैन।